हेलो साथीहरू, welcome back to my channel. आज चाहिँ हामीले चाउमिन खाना लिएर आएका छौँ। अविनाशको पनि चाउमिन मात्रै छ, मेरो चाहिँ खाना पनि छ। सो आज चाहिँ हजुरहरूलाई मुकबाङ भिडियो सेयर गर्दैछु साथीहरू। ल है त, अब हामी सुरु गर्छौँ। एकदम तात यो सेलिन्छ नि त, त्यसले गर्दा छोरा चाहिँ एकदमै आत्तिएको छ छिटो खानको लागि।
सुरु गरौँ।
ल ल है साथीहरू, सुरु गऱ्यौँ है। चेस नगर्नु, छोरा आत्तिएर अघि नै।
कहाँ चियर्स गर्ने? तपाईँले बनाएको होला है चियर्स भनेर। कसले चाहिँ यस्तो चियर्स गर्दै खान्छ यो? ड्रिङ्क्सहरू पो खाँदैन। चाउमिन पनि यसो चियर्स गर्नु थाल्यो त।
चाउमिनहरू गर्दैन चेस।
खानेकुराहरू गर्दैन, ड्रिङ्क्सहरू मात्रै खान्छ।
साइडमा चाहिँ आलु होइन, आलु साग र सोयाबिनको चाहिँ झोल छ साथीहरू। वाइवाईलाई चाहिँ उसिनेर बनाएको साथीहरू यो। यहाँ चाहिँ डल्ले लिटर फ्राई गरेको। आज बिहानदेखि के के गर्दैछु र घरमा?
टिभी हेर्दै बस्यो।
लुगा चाहिँ कसले सुकायो?
बुवाले बिहानै सुकायो।
रातो त्यति धेरै पिर्छ नि, टिस्यु प्लिज। कतिखेर जानुभएको बुवा? 10 बजी थियो।
8 बजीतिर होला।
अविनाशको बुवा चाहिँ आज रग्बीतिर गएको छ, अनि बाबा आमा पनि उतै जानुभएको छ। आज दिउँसो चाहिँ अविनाश र अतीत मात्रै घरमा, म पनि भर्खर कामबाट आएको।
हुन्छ अमिलो।
के लगाएको
अचार बनाएको।
साथीहरूलाई पनि भनिदिनु न, अविनाशले के लगाएको छ,
अचार, काँक्रा, अमिलो अनि अलिअलि प्याज।
उसको ओन आइडियाले बनाएको आज।
ओन आइडिया कति त्यति अचार बनाउनु नुन हाल्यो अझै नै।
पुरा जाडो पस्न थालिरहेछ यहाँ चाहिँ, एकदमै चिसो आउँछ क्या हावाहरू नि। एकदमै बाहिर चाहिँ घाम लागेको छ र पनि एकदमै चिसो सिरौटो आएको जस्तै। अतीत चाहिँ माथिल्लो तलामा टिभी हेर्दैछ। आज खाना खानु बोलाएको आएन।
अहिले छुट्टी छ नि त नानीहरूको, अनि उसको एकदमै नै ताल परेको छ, बाबा आमा पनि छैन घरमा, उसको रिमोट एकदम रिजर्भ भएको छ। अमिलो। भाइलाई दिउँसो एक्सर्साइजहरू गराएन।
एक दुई अब।
कस्तो धेरै खानु मन थियो। अब
खाइसक्यो है, के के दिनु छ अब? खाना खानु अचार।
हामीले खाना पाएको छ नि, पाएको चाहिँ खान्छु। Thank you. मान्छे के खाना भयो त तितो हुन्छ अझ।
अब अमिलो मात्रै छ।
अब भात खाएर मम्मी आरामले बस्ने हो, छोरोले सबै धन्दा सन्दा गर्छ है ल।
एक दुई उयो त त्यस्तै खानु होला होइन,
कसो?
चाउमिन आदि भयो नि त।
चाउमिन पकाएको भाँडा चाहिँ त्यही हो, भरे भाइले खान्छ नि त। अनि खाने चाउमिन, चाउमिन खाने नि।
अमिलो खा।
भयो। सिना सानो सिनिक्कै बनाएर खान नानी थालमा।
फेरि थप्नु अब।
खानेकुराहरू चाहिँ मैले भन्दा 3 डबल खान्छ उसले, र पनि खोइ। खाने बेलामा तर लगाएर दैलो थुनेर खाएको जस्तो छ मान्छे चाहिँ। ल नानी, ल साथीहरू खाने सना, ल साथीहरू सनक चिनिक्कै भयो। छोरो चाहिँ खाएर पनि गइसक्यो होइन, डल्लो चाहिँ यति रहेको छ। अब फ्याँक्नु पनि माया लाग्यो, अब यतिकै छोपेर राख्नुपर्छ होइन, नेक्स्ट टाइम फेरि खानु। खाना खाइसकेर धन्दा चाहिँ छोरोले गर्दैछ यतापट्टि।